नमस्ते सबैजनालाई, तपाईहरुलाई यो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो गोर्खे किचनबाट स्टार्ट गरेको छु भिडियो। कारण चाहिँ तपाईहरुलाई थाहा नै छ अहिले ग्यासको कति चाहिँ हाहाकार छ इन्डियामा भनेर। त्यसकारण चाहिँ आज चाहिँ यसो हाम्रो यो गोर्खे किचनमा यसो लोकल कुखुरा बनाएर खाऊँ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। सायद तपाईहरुलाई मनपर्छ होला। अब कुखुरा मजाले भुत्लाउँछु, त्यस पछाडि यहीँ नै डढाउँछु, यहीँ नै बनाउँछु। तपाईहरुलाई सबै नै देखाइहाल्छु यो भिडियोमा। प्लिज भिडियोमा चाहिँ बनिरहनुहोस् है त। के हो यो? भाले हो कि पोथी हो? पोथी। हाँ? अन्डा? बन्द गरेर राख्नु त। छिपेको हो क्या हौ पोथी त? कडा रहेछ त हौ। ए हो।
के खाले कुखुरा हो?
लु है साथी हो, यत्रो रहेछ। अघि नभुत्लाउँदा त निकै ठुलो नै देखेको थिएँ, अब चाहिँ अलिक सानो रहेछ, तर चल्छ, घरमा सुप खानको लागि त हो। र अहिले चाहिँ म माथि घरमा छु, हिजो आएको घर, आमै बिमार हुनु भएर आएको थिएँ। अहिले चाहिँ एकदम ठिकै हुनुहुन्छ अहिले चाहिँ। र अहिले चाहिँ कुखुरा बनाइँदैछ 12 बजीको लागि। तपाईँहरूलाई अघि भनेको जस्तो आज चाहिँ लोकल किचन, हाम्रो लोकल किचनमा बनाउँछु है, अर्ग्यानिक चुलामा।
भुँडी भयो नि त हौ। के भन्दैछ बाबा भन्दैछ क्या?
छैन।
कस्तो खाले कुखुरा हौ यो? स्याहार्ने कुखुरा। अन्डा के पार्थ्यो?
छैन केही। यति भयो साथी हो, यी मासु चाहिँ अलिकति मात्रै भयो। त्यो पनि त्यो काट्दाखेरि अचानकको त्यो काठ क्या यस्तो मासुमा पस्यो त अलिअलि, त्यो सफा गर्दा गर्दा अहिले चाहिँ दामी भएको छ। यसको चाहिँ सुप खाने हो। यहाँ यी हाम्रो कहाँ राखेँ, यहाँ यता भान्सा यता कटेरोमा आएको छ यो बनाउनुको लागि चाहिँ दाउरामा बनाएर खाने हो। पहिला चाहिँ यहाँ थियो हाम्रो, अहिले चाहिँ उता ग्यास भएकोले गर्दा उतै नै बनाइहाल्छ सबै कुरो। यहाँ चाहिँ यसो पानीहरू तताउनु ओर्नु चाहिँ यहाँ गर्छ। अहिले ग्यास त्यही हो, अब तपाईँहरूलाई थाहा नै छ अहिले कतिको साह्रो पर्छ एउटा सिलिन्डर रिफिल गर्नुको लागि। त्यही भनेर चाहिँ मैले यसो चुलामै बनाउन त भनेर चाहिँ यसो चुलामै बनाइदिएको नि, टाइम पनि छ। यस्तो हुन्छ त, आमामामा पिरोले त सिधै मासु हालिदिनुपर्छ।
ल है साथीहरू, अब चाहिँ मसला हाल्ने। यो चाहिँ 12 मसला, यसमा प्याज पनि छ, लसुन, अलिअलि खुर्सानी, ए 12 मसला भन्नाले यसमा जिरा धनियाँ सबै नै परेको छ, टाकटुक छ। लोकलमा चाहिँ 12 मसला मजा आउँछ है। ल
होइन नि बाबाले।
दामी भएछ, दामी। ल है साथी हो, देखिहाल्नु भयो तपाईँहरूले होइन। अहिले चाहिँ मसला मजाले फ्राई भएर पनि तातो पानी हालिरहेको छु मैले। मजाले उमाल्नुपर्छ यसलाई चाहिँ, तकरिबन आधी घन्टादेखि 45 मिनट मजाले उमाल्नुपर्छ। किनभने घरको कुखुराको खाने नै झोल हो होइन, झोल चाहिँ एकदमै त्यो जिब्रोमा लाग्दै त्यो तिखर खाले आउनुपर्छ क्या। म त्यस्तै खाले बनाउँछु। यसलाई मजाले अब उम्लिने दिन्छु आधादेखि 45 मिनट। त्यस पछाडि चाहिँ भातसँग खाने हो। र तपाईँहरू पनि एकैछिन बस्दै गर्नुहोस् यो भिडियोमा, के कस्तो हुन्छ म तपाईँहरूलाई एकैछिनको बाद बताइहाल्नेछु है त। ल त आज चाहिँ खोइ पाकेकै छैन, यस्तो ढिलो पाकिसक्यो, त्यो छिप्पटै रहेछ क्या हो कि। आमामा यहाँ भोक लागिसक्यो मलाई। यहाँ हाम्रो खाना नखाने पार्टी यहाँ बा पनि हो, बालाई सोधौँ ल भोक लाग्यो लागेन?
भोक लागिरहेको छ, एकदम भोक लागिरहेको छ नि।
भोक लाग्यो तपाईँलाई?
तर म दाल भात सब्जी खान्छु हो, घिउ चाहिँ एक डल्ला चाहिन्छ, त्यति नै मलाई, अरू चाहिँदैन।
अन्त अघि खानु नि मासु किन पर्खेको अन्त?
मासु कहाँ पर्खेँ मैले, म आमालाई खाना खुवाइवरी आएको। मासु त म खाँदै खान्न, मासु खाँदै खान्न।
मासु पर्खिरहेको छ बाले पनि, मासु पर्खिरहेको छ है, मासु पर्खिरहेको छ। यस्तो ढिलो भयो, पाएकै छैन। खोइ अब असिनालाई पनि सोध्छु ल, त्यसलाई भोक लाग्यो कि लागेन। असिनाहरू यहाँ रहेछ। ए ओइ के सुतेको क्या, भोक लाग्यो?
भोक लाग्यो, मासुै पाकेको छैन, भोक लाग्यो, निन्द्रा लाग्यो।
अन्त आमाले दिएको मासु अन्त यस्तो छिप्पटे रहेछ नि त, पाएकै छैन,
छिप्पट भएछ नि हौ।
पाकेकै छैन,
त्यो त सानो थियो त अन्त होइन,
हेर्दा सानो
सानोमा चाहिँ के भएको त्यस्तो चाहिँ,
पाएकै छैन,
खै कुन त अन्त
त्यस्तो टाइम लाग्यो है पाक्नु।
पाएकै छैन, पाएको छैन।
पाएको छैन है।
सिटी लगाउनु त,
तिमीलाई त हुन्छ नि बाउलाई।
ए लु लगाउनु त सिटी।
लु लु, लगाइदिनु सिटी, लु कुकरमा लगाइदिनु त। पाएको छैन अब यहाँ कुकरमा।
फेरि उल्टा बसाएछ नि त कुकर पनि। कुकर आमामामा, पानी पनि कति बसाएको हौ।
ड्याममै हालिदिएको नि त मैले।
यसमा चाहिँ अलिक निकै आगो लाग्छ।
हामीलाई के थाहा अब, अब एक्सपर्ट आइहाल्यो नि।
तेरिका, खसी पेल्छ होला जस्तो हालेछ नि हौ पानी पनि। हेत्तेरिका हो। म त अलि अलि तताउँछु त पानी।
ड्याममै हालिदिएको मैले। लु त।
3 सिटी चाहिँ लाउनुपर्छ।
3 सिटी? लु, लगाइदिनुहोस् त 3 सिटी। ल त अब 3 सिटीको वेट गरौँ। आमामामा, भोक लागिसक्यो। 3 सिटी, अब खालि 3 सिटी पाकिहाल्छ। के हो, सुरु गरेछस् त अन्त? ढुक्क भयो होला? आमामामा। बालाई पनि ढुक्क भयो होला। ए, बाले त खाएन क्या हो?
डर लाग्छ नि त, म कम्ती खान्छु। खसीको मासुले प्रेसर हुन्छ भने डर हुन्छ नि त।
अँ। लु है साथी, फाइनली भयो। आमामामा। तेरिका हो। कता राखौँ? ल। ए रकी, जा, उता जा, उता जा, खाना खाइस् होइन अघि? कुकुर पनि आइपुगिहालेछ। ए, भात, इस्कुसको मुन्टा, कुखुरा। अरूले चाहिँ उतै खायो, म चाहिँ यहाँनिर। मिठो भएछ। कुकरमा हाल्दा त कडा। कुकरमा हाल्दा त अन्त तान्नुपर्ने भएछ नि त। यहाँ राख्दिउँ, अहिले दिनुहोस् कुकुरलाई। मासु छैन नि, हड्डी मात्रै। घरको कुरा चाहिँ। आमामा। आमामामा। दामी भएछ। लु साथी हो, आजको भिडियो यहाँसम्म नै थियो होइन। अब यो मजाले म खान्छु, झोल थपी थपी। दामी भएछ, मेहनतले रङ ल्याएछ, पर्खिनु पर्यो। तर तपाईँहरूलाई मैले भनेको जस्तो तिखर चाहिँ तिखर भएछ क्या। घरको कुखुराको झोल खानु चाहिँ मजा आउँछ। ल त, तपाईँहरूलाई म अर्को भिडियोमा भेट्छु। त्यतिन्जेल चाहिँ तपाईँहरू बस्दै गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् है त।
Tata, bye bye.